सम्पत्ति शुद्धिकरणको मुद्दा रवि लामिछानेलाई। ए हजुर, 84मा संख्या पुर्याए पछाडि सम्पत्ति शुद्धिकरणको मुद्दा कसरी लाउनुपर्छ हामीलाई थाहा छ। संख्या पुगेन यसपटक, सम्पत्ति शुद्धिकरण कस्तो हुन्छ, संगठित अपराध कस्तो हुन्छ, संख्या पुगेन हजुर, संख्या पुगेन यसपटक। 84मा संख्या पुर्याए पश्चात संगठित अपराध गर्ने अपराधीहरू कस्ता हुन्छन् देखाउनेछौँ। आज महिनौ महिनौसम्म बेच्न बाँकी केही पनि बाँकी नराखेर, यो देशको बेच्न बाँकी केही पनि बाँकी नराखेर युवा बेच्दै गरेकाहरूले वर्षौंसम्म एयरपोर्टमा भिजिट भिसाका नाममा मान्छेमाथि मान्छे बेच्नेहरूले चलाएको त्यो संगठित अपराध र ती अपराधीहरू कस्ता हुन्छन् 84मा संख्या पुर्याए पछाडि देखाउँछौँ। जनआवाज बोलिराखेका छौँ, सदनमा आन्दोलित छौँ, सदनमा तीनटा नारा लगाइराखेका छौँ। मानव तस्करलाई कारवाही गर, गृहमन्त्री राजीनामा दे, उच्चस्तरीय छानबिन समिति गठन गर, भ्रष्टाचारी मुर्दाबाद भन्यो, ट्वाक्कै कुरा भन्छन्, हामीलाई गाली गरेको छ भन्छन्। कस्तो बुझ्ने, कुन कार्यक्रममा कता भ्रष्टाचारी मुर्दाबाद भनेको हामीलाई गाली गरेका छन् भन्छ है। हो, बुझ्ने छन् यिनीहरू, बुझेका छन् यिनीहरू।